दार्जीलिङ जिल्ला अस्पतालमा कार्यरत कन्टिनजेन्ट कर्मचारीहरुले आजदेखि फेरि धरना सुरु गरे। विशेष उनीहरूलाई स्थायी गराउने वा मासिक वेतनमा बढोत्तरी गर्नुपर्ने मागमाथि कुनै पहल नभएको कारण नै आजदेखि फेरि उनीहरूले धरना सुरु गरेका छन्।
पहिला जुन चाहिँ हामीले जनवरी 22 तारिकमा जुन चाहिँ स्ट्राइक गरेको थियो, त्यो चाहिँ अब हाम्रो त्यो मागको लागि जुन चाहिँ हामीलाई अब पर्मानेन्ट गराइदिया जाओस् या त हामीलाई पैसा बढाइदिया जाओस् भनेर हाम्रो माग थियो। तर पनि उहाँहरूले चाहिँ हामीलाई सिर्फ 3000 रुपियाँ बढाएर उहाँहरूले चाहिँ 3 महिनाको या 4 महिनाको टाइम मागेर चाहिँ हामीलाई उहाँहरूले अनसन उठाउनु भयो। तर पनि हामी नमान्दाखेरि चाहिँ उहाँहरूले स्वास्थ्य भवनको जुन चाहिँ 9 को अर्डर थियो, त्यो 9 को अर्डरलाई फेरि फ्रेस बनाएर चाहिँ 18 को अर्डर बनाएर उहाँहरूले ल्याइदिनु भयो। अन्त त्यो अर्डर मुताबिक चाहिँ उहाँले 3 महिना पर्खिया दिया जाओस् भनेर चाहिँ डिएमओले हामीलाई बोलाएर भन्नुभयो। अनि 3000मा त्यतिन्जेलसम्म तिमीहरू चाहिँ 3000मा गर्दै गर्नु भनेर उहाँले भन्नुभएको थियो। तर 3 महिना 4 महिना बितिसक्दा पनि उहाँहरूले त्यो अर्डर मुताबिक कुनै पनि कदम चाल्नु भएन। तसर्थ हामीले आज गएर माथि लालकोठीमा सोद्धाखेरि चाहिँ हाम्रो डल्लै डकुमेन्ट्स हरायो छैन भन्नुहुन्छ उहाँहरूले। त्यो डकुमेन्ट्स चाहिँ उहाँहरूले कहाँ लानुभयो भनेर सोद्धाखेरि त्यो थाहा छैन। हाम्रो साथीहरू गएर डल्लै फाइलहरू पल्टाइसक्यो, तर पनि उहाँ त्यो फाइल पाउनु सकेन। तर यहाँबाट अहिले सोधखोज गर्दा गर्दा यहाँबाट डिएमओहरूले चाहिँ नयाँ फ्रेस फेरि त्यहीलाई नै फेरि बनाएर तल पठाउँदाखेरि चाहिँ आज चाहिँ हामीलाई यसरी माथि लालकोठी बोलाउनु भयो पिएसले। अनि हामीलाई भन्नुभयो कि अब तिमीहरूले चाहिँ अगस्तसम्म पर्खिदेऊ भने, तर त्यो अगस्तसम्म पनि यो साल हुँदैन, तिमीहरूको जुन चाहिँ अर्डरको मुताबिक चाहिँ अर्को साल चाहिँ हुनसक्छ भन्दाखेरि हाम्रो साथीहरू कोही पनि नमान्ने भयो। यसरी नै हामीलाई सधैँ नै तन्काएको तन्काएको भइरहेको छ। तसर्थ हामी मान्दैन। अब हामीले 20 तारिकदेखिको उयो गरेको थियो स्ट्राइक, त्यो मुताबिकै हामी बस्छ भनेर चाहिँ आजदेखिको बसेको हामी।
अन्त यो तपाईँहरूले योभन्दा पहिला पनि त दुई तिनचोटि अनसन बसिसक्नु भएको छ।
हजुर
तपाईँहरूलाई त्यो त्यति बेला पनि त त्यस्तै प्रकारको आश्वासनहरू दिएको थियो। त्यो सब हुँदा हुँदा फेरि तपाईँहरूले फेरि त्यसलाई एक्सेप्ट गर्नु कि यो के यो तपाईँहरूको जायज थियो?
हजुर, हाम्रो जायज त थिएन, तर पनि हामीले चाहिँ अब हस्पिटलको सेवाको निम्ति भनेर चाहिँ हामीले त्यो सेवालाई अब हामीले उयो राख्दै हामीले चाहिँ होस् अब उहाँहरूले जति दिनसम्म हामीलाई उयो गर्छ त्यति दिनसम्म चाहिँ हामी 3000मा मान्ने भयौँ।
हजुर। अच्छा अच्छा।
तर त्यहाँदेखि उता पनि भने चाहिँ हाम्रो आन्दोलन जारी नै रहन्छ भनेर हामीले डिएमओलाई चाहिँ भनिसकेको।
अब यो त यो माने तपाईँहरूले आजदेखि अनसन सुरु गर्नुभयो, यो तपाईँले अनसन मात्रै गर्नुहुन्छ कि यो भोक हडताल पनि बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी रिले अनसनसम्म चाहिँ उत्रिसकेको छौँ।
ए, आजदेखि तपाईँहरूको रिले अनसन सुरु भयो।
हजुर,
ए अच्छा, कतिजना बस्नुहुन्छ तपाईँहरू रिले अनसनमा?
जम्मा तपाईँहरू
कतिजना बस्छ तपाईँहरू?
कति कतिजना
यस होइन, आज चाहिँ सिसवाक मात्रै बसेको छ, तर अब सोमबारसम्म उहाँहरूले के खबर ल्याइदिनुहुन्छ, सोमबार मङ्गलबारसम्म त्यतिन्जेलसम्म केही भएन भने चाहिँ हामी रिले अनसन बस्नु तयार छौँ।
अच्छा अच्छा, हजुर हजुर। अच्छा, माने टोटल तपाईँहरू कतिजना छ?
26 जना।
26जना हुन्छ।
हजुर,
अच्छा, तपाईँहरू रिले अनसन बस्नु भने कतिजना गरेर बस्नुहुन्छ?
हामी 6-6 जना गरेर बस्छौँ।
6-6 जना गरेर बस्नुहुन्छ। त्यो रिले अनसनमा पनि तपाईँहरूको कुरो मानेन भने तपाईँहरू के गर्नुहुन्छ? किनभने तपाईँहरूलाई योभन्दा पहिला पनि त थुप्रै यस्तो खालको आश्वासन दिइसकेको छ, त्यो केही माने पुरा भएको छैन, के गर्नुहुन्छ?
हजुर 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 हजुर, हामी त्यसको निम्ति चाहिँ भोक हडतालको लागि साथीहरूसँग सल्लाह मतो गरेर चाहिँ भोक हडतालसम्म जाने हामी सल्लाह गरिसकेको छौँ।
अच्छा अच्छा अच्छा। ए, तपाईँहरू भोक हडतालमा बस्नुहुन्छ।
हजुर,
के तपाईँहरू 26जना डल्लै बस्नुहुन्छ?
होइन, हामी आधा आधा गर्दै बस्छौँ,
त्यो आधा आधा
कति बिमारी छ, बिमारी
मतलब त्यो छ बिमारी छ।
भोक हडतालमा त आधा आधा हुँदैन नि त, तपाईँहरू बस्नुपर्ने सबै बस्नु पर्यो।
हजुर हजुर, त्यो सल्लाह गरेर हामी सबै बस्नु
सबै बस्नु पर्यो।
अच्छा, तपाईँहरू यहीँ नै बस्नुहुन्छ?
तयारै छौँ। हजुर, यहीँ नै बस्छौँ।
जुन तपाईँहरूको अहिले 26 जनाको जुन एउटा गुट छ, के तपाईँहरूले के नामहरू राख्नु भएको छ कि तपाईँहरूको संस्था जस्तै त हो यो होइन?
हजुर, त्यो त छैन।
राख्नु भएको छैन।
अच्छा, यो तपाईँले
हाम्रो चाहिँ खासमा त्यो उयो नै म्यानुअल कन्टिजेन्सी वर्कर हो हाम्रो चाहिँ।
Manual contingency worker hospital.
हजुर, डिस्ट्रिक्ट।
सुन्नु न, तपाईँहरू यो अनसन जो रिले अनसन छ कति दिन बस्नुहुन्छ?
हामी अब जति दिनसम्म मिल्दैन तबसम्म।
अच्छा, माने भोक हडताल चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ फेरि?
अब अझै मिल्दैन त्यहाँसम्म पनि रिले अनसन बस्दा पनि मिल्दैन भनेपछि चाहिँ हामी उहाँहरूसँग बात।
रिले अनसन चाहिँ कति दिन बस्नुहुन्छ तपाईँहरू?
हामी अब साथीहरूसँग सल्लाह गर्नुपर्छ त्यो चाहिँ हामी कति दिनसम्म।
योभन्दा अगाडि पनि तपाईँहरू अनसन बस्दाखेरि तपाईँहरूलाई 3000मा होइन मिलाएर तपाईँहरूलाई विथड्र गरायो। योपालि 4000 दिन्छु भनेर मिलायो भने के?
यो चाहिँ हुँदैन। अब चाहिँ जुन चाहिँ स्वास्थ्य भवनको अर्डर छ त्यो चाहिँ हाम्रो लागू हुनैपर्छ भन्ने हाम्रो छ।
स्वास्थ्य भवनको अर्डरमा चाहिँ के छ त्यस्तो?
हाम्रो चाहिँ स्वास्थ्य भवनले चाहिँ यो अर्डर मुताबिक चाहिँ जिटिएले हाम्रो यो गरिँदै जाओस् भनेर लेखेको छ। हजुर, पर्मानेन्ट। हजुर,
यो चाहिँ कहिलेको अर्डर हो?
यो फर्स्टमा त 9मा आएको थियो, त्यो चाहिँ हाम्रो फर्केर जाँदाखेरि चाहिँ अहिले 18मा फेरि डिएमओले चाहिँ फ्रेस अर्डर बनाएर ल्याइदिनु भएको छ।
सुन्नुहोस् न, अघि तपाईँले भन्नुभयो नि लालकोठीमा हाम्रो फाइलै हराएछ भन्ने कुरा, त्यो कुरा तपाईँहरूलाई चाहिँ कसले भनेको?
हामी आफै गएर चाहिँ त्यहाँको स्टाफहरूलाई सोद्धाखेरि उहाँहरूले खोजिदिँदा चाहिँ त्यो फाइल चाहिँ हराइसकेको छ भन्नुहुँदैछ।
अन्त तपाईँहरूको फाइल हरायो भन्ने कुरो चाहिँ तपाईँले सम्बन्धित एकाइ अधिकारीसँग कुरा गर्नुभयो?
हजुर, सबैसँग कुरा गरेर यहाँ आएर भन्दा चाहिँ डिएमओहरूले फेरि नयाँ फाइल अनि तल जुब्लीको बडा बाउले पनि नयाँ फाइल बनाएर पठाइदिनु भयो।
तपाईँहरूको यसरी फाइल हराउनुमा के तपाईँहरूलाई नेग्लिजेन्सी गरे जस्तो लाग्दैन?
हजुर, त्यही नेग्लिजेन्सी भयो, त्यही कारण पनि आज हामी स्ट्राइक बस्नु बाध्य भइरहेछौँ।
जुन तपाईँहरूले पहिला डकुमेन्ट्स बुझाउनु भएको थियो, तपाईँहरूकोमा त्यो डकुमेन्ट्स बुझाउँदा त एउटा रिसिप्ट कपी त तपाईँहरूकोमा हुन्छ, त्यो कपी लिएर के तपाईँहरूले फाइल फलोअप गर्नु भएन?
हजुर, गऱ्यो हामीले त्यो रिसिप्ट कपी।
त्यति बेला चाहिँ के भयो?
पाउँदै पाउँदा हाम्रो 2-3 जना साथीहरू गएर डल्लै फाइल अफिसभित्रै पसेर फाइलहरू खोज्यो, तर पनि पाएन। तर हाम्रो यो जब हामीलाई लालकोठी बोलायो त्यति बेला चाहिँ हाम्रो उहाँ को को हुन्छ, सिंहजी कि सिंह भन्नुहुन्छ, हजुर, सिंहजीले चाहिँ उसलाई इडीलाई फोन गर्दाखेरि चाहिँ फाइल पाइसक्यो भन्नुभयो। अन्त हामीले चाहिँ भन्यो यस्तो नेग्लिजेन्सी हुँदैछ, जब हामी स्ट्राइक गर्छ तब चाहिँ उहाँहरूले चाहिँ फाइल पायो भन्छ। पहिला पनि त्यस्तै भएको, यो अर्डर जुन चाहिँ हराएको थियो, जस्तो हामी माथि लालकोठी गयो हाम्रो यो अनसन यो उयसको लागि स्ट्राइकको लागि भन्नु, त्यति बेला बडा बाउले लु त्यो अर्डर पायो भनेर ल्याइदिनु भयो त्यति बेला पनि। अन्त यो चाहिँ एकदम नेग्लिजेन्सी हो।
पहिला तपाईँहरू अनसन बस्यो, धेरै बस्यो, हामीलाई थाहा छ है मिडियालाई, तर त्यति बेला तपाईँहरूलाई तलब बढाइदियो, 3000 बनाइदिँदा तपाईँहरू फेरि घारागुरु के सल्लाह गरेर मान्नुभयो होइन? योपालि तपाईँहरू के गर्नुहुन्छ, मान्नुहुन्छ कि?
योपालि चाहिँ एकदम मान्ने छैन, हामीले बोलाउँदैछ अहिले पनि।
तपाईँहरूले पहिला हामीले पहिला पनि गर्नुभएको, हामी मान्दैनौँ भनेर भन्नुभएको थियो, फेरि तपाईँले विथड्र गर्नुभयो होइन? योपालि चाहिँ पक्कै तपाईँहरूले मान्नु हुँदैन?
हजुर, एकदमै मान्दैन। त्यति बेला चाहिँ के भन्नुभयो भन्दा डिएमओले बोलाएर हामीलाई भन्नु एउटा एकदमै खुसीको खबर छ, तिमीहरूले जबसम्म यो उयसलाई स्ट्राइक तोड्दैनौ तबसम्म यो कुरा भन्दिनँ भन्दा चाहिँ हामीलाई चाहिँ प्राय कतिजनाको मुखबाट चाहिँ तिमीहरूको एकदम राम्रो खबर आएको छ भन्दा चाहिँ हामीले
प्रेसमा किन नराख्नु भएको?
यो प्रेसमा
तपाईँलाई त्यो
पठाएको हो। हजुर, प्रेसलाई
भनेको त होइन, लास्टमा भन्यो त हामीले।
लास्टमा डेमो
फर्स्ट अनसन कुन सालमा गर्नुभएको थियो?
हामीले कुन सालमा गरेको थियो?
फर्स्ट अनसन अरे
निकै भयो, धेरै भयो यो त। हजुर, हजुर, हालैमा।
सेकेन्ड चाहिँ अस्ति हालैमा?
हजुर, 1500 त्यो जुन चाहिँ फर्स्ट अनसन बस्यो त्यति बेला चाहिँ हाम्रो 1500 भएको, 700 भयो। त्यहाँबाट फेरि हामीले कुराकानी फेरि उयसको स्ट्राइक कुराकानी गर्दा 1500 बनाइदियो। त्यहाँदेखि तिमीहरूको महिनै पछि बढ्छ भनेर चाहिँ हामीलाई आश्वासन दिएको थियो, तर बढेन।
त्यतिकै
हामी निकै भयो नि, कति कति सालदेखि छ, 2000देखिको,
91देखि 90देखिको छ।
हजुर,
यो जुन चाहिँ म्यानुअल यो तपाईँहरूको छ नि यो कन्टिन्युटी वर्क, तपाईँहरूको यो सिज वर्कले चाहिँ हस्पिटलको कुन कुन सेवाहरू चाहिँ प्रभावित हुन्छ?
हाम्रो जुन जुन हामीले गर्नुपर्ने छ, जस्तै बिहान हामी आएर भित्र पसेपछि बेडहरू मिलाइदिने, पेसेन्टको सलाइनहरूको बोतलहरू झिकेर फ्याँक्ने कामहरू, पानीहरू सरसफाइ गर्नेलाई पानीहरू दिनु, सफाइमा हालिदिनु, त्यस्तो कामले पुरा बाधा पर्छ। अनि डेमोको कलबुक जानु पर्यो, बिमारी आयो सिरियस पेसेन्ट छ भने कलबुक जानु पर्यो, टाढो पर उयसम्म जानुपर्छ, हामी त्यहाँसम्मको लागि बाधा पर्छ। सबै छ, ओटी छ, लेबर छ, सबै वार्डमा छ, 4टा वार्ड छ, चारै वार्डमा छ।